धन्यवाद सञ्जय पन्तज्यू। Respected CEO and entire management team, including our staffs of Teaching Hospital. यो एउटा संस्कृतमा भन्छ, अष्टदश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। अर्कालाई दुःख दियो भने पाप भनेको त्यही हो, चाहे वचनले हो चाहे कर्मले हो। त्यसकारण हामीले जुन एउटा सानो पार्किङको काम गऱ्यौँ, यो एउटा पुण्यको काम। अब यो धेरैलाई कम्फोर्ट अनकम्फर्टको भन्दा पनि जसले गाडी चलाउँछ त्यसलाई थाहा हुन्छ पार्किङको महत्त्व। हिँड्नुहुन्छ गाडीमा सामान लिएर गएर ठाउँ छैन, अब तपाईँलाई त्यहाँ टेन्सन पो हुन्छ। त्यसकारण यो एउटा ठुलो उपलब्धि मान्छु म। हाम्रो मान्यवर सिइओ आएदेखि he loves doing new things every time. जहिले केही न केही नयाँ लिइराख्नुहुन्छ। यो पछिल्लो काम हो। यो यत्रो पार्किङ लट यहाँ जग्गा त थियो नि पहिलेदेखि, धेरै असुविधा भएको पनि मनन भएन, तर जसले देख्यो जसको भिजन हुन्छ उसले देख्ने कुरा रहेछ। त्यसकारण चाहिँ नि यो बन्यो, हामी सबैले चाहिँ नि युज गर्नु पायौँ। स्पेसली आउने मान्छेलाई एम्बुलेन्स राख्ने ठाउँ छैन, 10वटा एम्बुलेन्स बसे 11 कहाँ जाने? त्यसपछि त्यसको इम्प्रेसन के हुन्छ भन्दाखेरि अर्को त्यहाँ त ठाउँै हुँदैन, त्यो बिरामी अन्त लैजाऊ जस्तो हुने भयो नि। त्यसकारण that problem is solve. त्यसकारण अहिले म अब यत्रो हामीले चाहिँ नि राम्रो काम गर्ने, राम्रो काम सबैले गर्नुभएको छ, त्यही पनि तीमध्ये तिनजनालाई चाहिँ नि हामीले आज अभिनन्दन गर्न पायौँ, यो खुसीको कुरा हो। यो अभिनन्दनले उहाँ लगायत सबै टिमलाई चाहिँ उत्साह जगाउनेछ र यहाँ लिन प्रेरित गर्नेछ। एउटा इन्फर्मेसन सबैलाई थाहा भएको होला नभएको होला, आजबाट होस् भनेर हामीसँग यो कलेज भनेको जहाँसुकै 13वटा स्पेसलिटीको सेवा उपलब्ध हुन्छन्। हामीसित त्यो माथि 5-6वटा सुपर स्पेसलिटीको सर्भिस छ। यो चालक वर्ग, चालक महानुभावहरूलाई चाहिँ यो जान्नु जरुरी छ र every facility available in Nepal is available in Nepal। यो कुरा हामी गौरव साथ भन्छौँ र पहिला चाहिँ अन्त कतै लानु पर्छ, लखनऊ पनि लानु पर्छ। हाम्रो केही सिप लागेन, हाम्रो नलेज, स्किल र इक्विपमेन्टले नभ्याएको अवस्थामा हामीले रिफर गर्छौँ। तर लाइफ सेभिङको लागि चाहिँ नै हामीसँग उपलब्ध जति पनि इक्विपमेन्ट छन्, जति पनि स्पेसलिस्ट छन्, त्यो सफिसियन्ट छ। इन्टेन्सिभ केयर पनि हामीसित छ। त्यसकारण चाहिँ यहाँ उच्चतम लेभलको चाहिने सर्भिस भइरहेको छ। अब यो जम्मै समारोह हामीले गऱ्यौँ, खुसी लाग्ने कुरा छ। स्पेसली हाम्रो ड्राइभर साहेबहरूलाई चाहिँ हामीलाई चाहिँ एउटा सम्मान गर्नुभयो। यो we are waiting for this opportunity होइन, यो मौकाको पर्खाइमा थियौँ। अब यो केही के गर्ने, कहिले के हुने, अहिले पार्किङ गर्ने बनाउँदा बनाउँदै बल्ल आज लाग्यो। त्यसकारण चाहिँ नि यसबाट हामी सबै लाभान्वित हुनेछौँ र हामी सबै खुसी हुनेछौँ भन्ने दुई शब्द प्रकट गर्दै म यसैमा चाहिँ नि अन्तिम गर्दछु। धन्यवाद।